Hello everybody, today we are going to complete our compound interest. We have some questions remaining. Let's head on to the questions. But first, we are going to 11 question number A. Here is the question we have been given. At the rate of yearly compound interest, a sum will be 6050 in second year and 6655 in 3 year respectively. Then find the rate of compound interest, find the sum. यो क्वेसनमा के भनेको छ भनेपछि हाम्रो चाहिँ एउटा सम चाहिँ एउटा प्रिन्सिपल चाहिँ दोस्रो वर्ष कम्पाउन्ड एमाउन्टेड भएर है, प्रिन्सिपल चाहिँ दोस्रो वर्षमा 6050 हुन्छ र तेस्रो वर्षमा 6065, 6600 655 हुन्छ भने त्यसको कम्पाउन्ड इन्ट्रेस्ट कति हो, रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट कति हो भनेको इन्ट्रेस्ट रेट कति हो र सम भनेको प्रिन्सिपल कति हो भनेर सोधेको छ है। ल जाउँ त नि। Solution. Let B X C A 2 equal to 6050, C3 equal to 6655, where S S R T to get 0, 3 S O C is equal to P 1 plus R by 100 को power square equal to 6050 equal to P 1 plus R by 100. This is T है, यो T हो, 2 हुन्छ। यसलाई चाहिँ इक्वेसन 1 मानौँ। अगेन CA cube बराबर P 1 plus R को पावर 100 T cube यो भयो। यसमा चाहिँ 6655 बराबर P 1 plus R by 100 को क्युब। यसलाई चाहिँ इक्वेसन 2 मानौँ। हामीले इक्वेसन 1 र 2 मानेको छौँ किनकि यसमा हामीलाई रेट नै दिएको छैन, प्रिन्सिपल नै दिएको छैन है। ल हेर्न सक्नुहुन्छ। हो, Divide equation I by equation I, we get. यसमा चाहिँ हामीले चाहिँ अघि चाहिँ हामीले फर्मुलामा चाहिँ राखिदियौँ र इक्वेसन मान्यौँ। अब इक्वेसन ठुलोलाई चाहिँ सानोले चाहिँ डिभाइड गर्ने। यसमा चाहिँ क्युब चाहिँ सानो ठुलो हो, स्क्वायर चाहिँ सानो है। पी र पी काटिन्छ। यो चाहिँ हेर्नु अब हाम्रो 6655 divided by 6050 equal to इन्डिसेसको अनुसार डिनोमिनेटर र न्युमेरिकलको बेस भ्यालु एउटै छ भने पावरमा चाहिँ ठुलो पावरबाट सानो पावर चाहिँ डिनोमिनेटर माथिको तल, तलको माथि गयो भने माइनस हुन्छ, माथिको तल गयो भने फेरि पावर 1/3 हुन्छ है। त्यसरी चाहिँ यो टूलाई चाहिँ यसरी माइनस गर्न पाइयो। 1.1 बराबर 1 प्लस आर बाई 100को पावर 1 भयो। यो ब्राकेट चाहिँ खुल्छ। 1.1 बराबर 1 प्लस आर बाई 100। अब आर बाई 100लाई चाहिँ हामीले एक ठाउँ मात्रै लेख्छौँ है। ल, 1.1 माइनस 1 यता आयो, आर बाई 100 भयो। आर बराबर 0.1 इन्टु 100, आर बराबर 10%। अगेन ल, अब हामीले आर थाहा पाइसकेपछि त आरलाई लगेर इक्वेसन 1मा राखे नि भयो, 2मा राखे नि भयो है। जुनमा राखे नि भ्यालु पीको निकाल्न सकिन्छ। Putting value of R in equation 1। ल चाहिँ के हो, 6050 यहीँ छ है। ल हेर्नु, 6050 equal to P square 1 plus R by 100को power square मा ल राख्ने भनेपछि अब राख्दाखेरि 6050 बराबर P 1 plus 1 10 square। अब हेर्नु, 1 plus 10 by 100 गर्दाखेरि 11.10 आउँछ। त्यहाँदेखिको 1 by 1 P ब्राकेटमा स्मल ब्राकेट 1.1को स्क्वायर 6050 पी। यसलाई चाहिँ अब हामीले अगाडि लेख्न सकिन्छ है। स्क्वायर, यसको स्क्वायर, एन्सरको स्क्वायर चाहिँ हाम्रो 1.21 बराबर 6050। पी बराबर 6050 divided by 1.21, 6050 divided by 1.21 गर्दाखेरि 5000 आयो। हो, यसरी चाहिँ आरएस 5000 चाहिँ यसको चाहिँ सम निस्क्यो। यसमा चाहिँ हामीले चाहिँ के कसरी थाहा पाउने थियो नि, कुनमा डिभाइड गर्ने, कुनमा चाहिँ उस गर्ने। यसबाट चाहिँ पीको भ्यालु निकालेर एउटाबाट चाहिँ पीको भ्यालुलाई पीलाई एक्लै राखेर चाहिँ यो राखिदिन नि सक्थ्यौँ। त्यो गर्नुभन्दा चाहिँ यसरी गर्दा चाहिँ तपाईँलाई सजिलो पर्छ भनेर मैले चाहिँ गरिदिएको है, बुझ्नुहोस्। ल, अब हामी बीमा जान्छौँ। ल, हामी चाहिँ 11को बीमा गयौँ। 11को बीमा के भनेछ भनेपछि at the rate of annual compound interest a sum amount, sum amount भनेको चाहिँ लास्ट कम्पाउन्डेड एमाउन्ट चाहिँ Rs 10,580 in to second year and Rs 12,167 in 3 years respectively भनेछ। भनेको चाहिँ कम्पाउन्ड एमाउन्ट चाहिँ सेकेन्ड इयरको 1058 अनि थर्ड इयरको चाहिँ 12,167 चाहिँ भएछ भने हामीलाई चाहिँ अघि जस्तै यसमा नि रेट र सम चाहिँ झिक्नु भनेछ है। ल, क्वेसन लेखौँ न त। सोलुसन है, सोलुसन इयर हामीलाई चाहिँ यहाँ चाहिँ कम्पाउन्ड एमाउन्ट सेकेन्ड इयरको 10,580 दिएको छ। कम्पाउन्ड एमाउन्ट थर्ड इयरको 12,167 दिएको छ। टाइम T2 चाहिँ 2 इयर, T3 चाहिँ 3 year. Interest rate R equal to what? Principal P equal to what? ल, अब हामी गर्छौँ है। ल, now CA square equal to P 1 plus R by 100 को पावर टी स्क्वायर, यो चाहिँ भयो है। अब सिए स्क्वायरको भ्यालु चाहिँ हामीलाई थाहा छ, 80 बराबर पी दिएको छ, 1 प्लस are दिएछ होइन, 100को स्क्वायर भयो। अब यसलाई चाहिँ मैले अघि भने जसरी पनि गर्न सकिन्छ। पी बराबर 1580 divide by 1 plus R by 100को square हो, यसरी लेख्न सकिन्छ है। यसलाई चाहिँ भनौँ, यो चाहिँ इक्वेसन 1 भयो। अगेन सिए क्युब बराबर P 1 plus R by 100को power T3। अब यसमा चाहिँ सिए क्युबको थ्रीको भ्यालु चाहिँ 12,167 बराबर अब P 1 plus R by 100, T3 भनेको चाहिँ 3 इयर हो, bracket putting value of P in, यसलाई चाहिँ आइआई मानौँ है। इक्वेसन सेकेन्ड गर्दा चाहिँ पीको भ्यालु हाम्रो कति छ त नि? 67 बराबर 10,580 root under 1 plus R by 100को power square 1 plus R by 100को power cube, यो चाहिँ छ है। अब यो अघि भने जस्तै नै तपाईँले इन्डिसेसको रुल लगाउन सक्नुहुन्छ। इन्डिसेसको रुल्समा चाहिँ पहिला चाहिँ अब हामीले यसलाई चाहिँ सेम भ्यालु, न्युमेरिकल भ्यालुलाई एकतिर, बेस भ्यालुलाई एकतिर गरौँ है। 12167 by 10,580 बराबर चाहिँ 1 प्लस are by 100को power 3 by 1 plus R by 100को power 2। अब यो कति हुन्छ त नि? 2167 divide by 80 गर्दा चाहिँ हाम्रो यसको भ्यालु चाहिँ कति आयो? 1.15।
बराबर, अब इन्डिसेसको फर्मुला छ, वान प्लस are by हन्ड्रेडको power three minus two, three minus two। अब तपाईँलाई मैले यहीँ राखिदिन्छु। एको पावर ए टु एक्स बाई एको पावर एक्स छ भने यो चाहिँ एको power two x minus x चाहिँ इन्डिसेसको रुलले भन्छ है। मैले यहाँ तपाईँलाई उसको लागि राख्दैछु। अब चाहिँ 1.15 बराबर वान प्लस are by 100 भयो। ल ल, 1.15 equal to one plus R by 100 भइसकेपछि अब हामीले त्यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। वान प्लस are by 100 बराबर 1.15 लेखौँ, are by हन्ड्रेडलाई एकातिर, 1.15 minus one है। यो गर्दा चाहिँ are by 100 बराबर 0.15, आर बराबर 0.15 into 100, R equal to 0.15 into 100 गर्दा चाहिँ 15% आयो। Putting R in equation one, value of R चाहिँ हामीले इक्वेसन वानमा राख्ने है अब, किनकि त्यो गरिसकेपछि हाम्रो ट्याक्क प्रिन्सिपल निकाल्ने हो नि त, सजिलै आउँछ कि। 580 divide by one plus R by हन्ड्रेडको square थियो। यसलाई चाहिँ 1580, 18,580 divide by plus फिफ्टिनको power हन्ड्रेडको power square. हेर्नुहोस् है, यही छ है। म तपाईँहरूको लागि क्यालकुलेटरमा गरिदिन्छु। वान प्लस 15 बाई 100 भनेको चाहिँ यो भनेको चाहिँ 1.15को होल स्क्वायर हो, 1.1 स्क्वायर होल। ल, अब चाहिँ हाम्रो 10,580लाई 1.3225ले डिभाइड गर्दा चाहिँ हेर्नु है, यहीँ हेर्नुहोस्। ल, म तपाईँको अगाडि गर्छु। 10,580 divide by 1.3225 गर्दा चाहिँ हाम्रो 8,000 आयो है। प्रिन्सिपल चाहिँ 8,000 आयो, रेट चाहिँ हाम्रो 15% आयो। ल, हाम्रो बी नि भइगयो है। अब हामी चाहिँ केही बुझ्नु भएन भने भन्नु है। अब हामी सीमा जान्छौँ। सीमा the compound interest of a sum at the rate of yearly compound interest in one year and 2 year respectively 1800 and 3816, then find the rate of interest and the sum भनेछ है। यसमा चाहिँ के भने rate of interest र सम झिक्ने भनेको त एउटै हो, तर अघि कम्पाउन्ड एमाउन्ट दिएको थियो भने यसमा चाहिँ हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट दिएछ। त्यही भएर कम्पाउन्ड इन्ट्रेस्ट वान फर्स्ट इयरको लागि भनेको छ हाम्रो 1800, compound interest two 3816 है। Rate equal to R equal to what, principal P equal to what, time चाहिँ टी वान चाहिँ one year, time T two चाहिँ सिक्स टु इयर है। Now C one equal to P one plus R by हन्ड्रेडको power T minus one है। यसलाई चाहिँ अब हाम्रो लेखौँ, सी वानको 1800 बराबर पी वान प्लस are दिएको छैन हन्ड्रेड, टी भनेको वान माइनस वान है। यसलाई चाहिँ इक्वेसन वान मान्यौँ है हामीले। अब अगेन सी टू बराबर P one plus R by हन्ड्रेडको power T two minus one। अब यसमा चाहिँ हाम्रो 3816 चाहिँ सी वान स्क्वायर छ, P one plus R by हन्ड्रेडको power two minus one चाहिँ इक्वेसन सेकेन्ड भयो। योमा चाहिँ अब हामीले अघि जसरी नै dividing equation second by equation one, we get 3816 divided by 1800 बराबर P one plus R by हन्ड्रेडको square minus one by P one plus R by 100 minus one। ल, अब यसमा चाहिँ कुन कुन काटिन्छ त नि? पिपी काटिन्छ। अनि हाम्रो अब यहाँ हेर्नु है, 3816 divide by 1800 गर्दा चाहिँ 2.12 आयो है। 2.12 बराबर 1 plus R by 100को square minus 1 by 1 plus R by 100 minus 1। अब यसपछि गर्न त सकिँदैन यसरी, यसको भ्यालु पनि थाहा छैन त। अब हामीले चाहिँ के फर्मुला युज गर्छौँ भनेपछि हेर्नुहोस्, यहाँ मैले यहीँमा लेख्दैछु है। हो, यहाँ हेर्नुहोस्, यो चाहिँ A square minus B square बराबर A minus B A plus B हो। यो फर्मुला युज गर्छौँ। अब यो फर्मुला युज माथि हुन्छ, माथि कसरी हुन्छ भनेपछि 2.12 बराबर 1 plus R by 100को square minus 1 square by plus R by 100 minus 1। यो भयो नि, बुझ्नुभएको छ नि? यसलाई चाहिँ 2.12 बराबर यो चाहिँ फर्मुला, यही फर्मुलामा चाहिँ पहिला बिग ब्राकेट लिने, 1 plus R by 100 minus 1 close the bracket, फेरि अर्को ब्राकेट चाहिँ 1 plus R by 100, त्यसपछि plus 1 by big bracket 1 plus R by 100 minus 1। ल, यहाँ चाहिँ सेम सेम भ्यालु आयो नि त। यो 1 plus R by 100 minus 1 र तलको सेम सेम भ्यालुलाई चाहिँ काट्न मिल्छ है। यो दुइटा काट्दा बित्तिकै अब हाम्रो भ्यालु चाहिँ के हुन्छ, चेन्ज भएर 2.12 बराबर 1 प्लस आर बाई 100को होल पावर माइनस 1, अब प्लस 1 है, यो प्लस 1 रहन्छ। यो प्लस 1लाई चाहिँ हामीले यता लगेर 2.12 माइनस 1 बराबर 1 प्लस आर बाई 100 गर्न सकिन्छ। अब 2 पोइन्ट माइनस 1 भनेको चाहिँ माइनस 1 गर्दा चाहिँ हाम्रो कति आउँछ, 1.12 आउँछ है। 1.12 बराबर 1 plus R by 100, R by 100 बराबर 1.12 माइनस 1 भयो। आर बराबर 0.12 into 100 into 100। सधैँ क्यालकुलेटरै युज गर्नु है। अब हामीले आर निकालिसकेपछि त अब आरलाई चाहिँ हामीले इक्वेसन वानमा ल राखिदिनु भयो, टूमा राखिदिनु भयो है। ल, हामीले यसमा अघिसम्म हामीले इक्वेसन वानमा राखेको थियौँ भने यसमा टूमा राख्छौँ। Putting the value of R in equation II, 306 बराबर P 1 plus R by 100को power square minus 1। अब यसमा त 316 बराबर P 1 plus 12 by 100 square minus 1। ल, अब यहाँ दुईवटा स्टेप गर्नु, 1 plus 12 by 100, 1.12को whole square minus 1 P equal to 316, 3816 है। अब 3816 बराबर पी, यसको स्क्वायर गर्दा कति आउँछ त नि, 1.2544 माइनस 1 गर्दा चाहिँ पीको भ्यालु चाहिँ अब यसमा माइनस 1 गर्दा चाहिँ हाम्रो चाहिँ 0.2544 पी बराबर 3816। अब पी बराबर 3816 by 0.2544, 3816 divide by 0.2544। Pico value चाहिँ हाम्रो कति आयो, 15,000 आयो। ल, योमा हामीले के बुझ्न पर्यो भनेपछि यसबाट चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगेर हामीले काटेको यहाँ है। यो चाहिँ तपाईँले बुझ्न पऱ्यो कि कसरी काट्यो, किन काट्यो भन्ने थाहा पाउनुपर्छ, किनकि इक्जाममा हो यस्तै क्वेसन आउँछ। अनि फेरि तपाईँलाई A square A cube A power 4 त्यस्तो त्यस्तो आइदियो भने त तपाईँलाई गर्न गाह्रो हुन्छ। त्यही भएर अनि त्यही गर्न सकिन्छ। अब एमा माथि ए को पावर 4, ए को तल चाहिँ स्क्वायर भइदियो भए फेरि गर्न सजिलो हो, गर्न गाह्रो हुन्थ्यो। तपाईँले त्यही भएर खोज्न सक्नुपर्छ है। बुझ्नुहोस् कसरी कुन फर्मुला लगाएर चाहिँ हामीले राम्रोसँग भ्यालु निकाल्न सकिन्छ, बुझ्नुहोस्, एकचोटि सर र हेर्नुहोस्। ल, यो चाहिँ सीको भयो। अब चाहिँ हामी जान्छौँ ल, हामी चाहिँ 12मा जाँदैछौँ।
12मा चाहिँ के भनेछ त नि, 12को एमा जाउँ है। 12को एमा चाहिँ a person deposited Rs 5 lakh interest, 5 lakh interest received from a commercial bank for 2 years to get the half yearly compound interest at the rate of 10% per annum. 5% tax on interest will be leveled, but right after a year, the bank has changed the policy and decided to accomplish the interest quarterly at the same rate of interest. यसमा के भनेछ भनेपछि हाम्रो चाहिँ प्रिन्सिपल चाहिँ यो चाहिँ 5 लाख छ अरे, रेट चाहिँ 10% छ अरे, ट्याक्स चाहिँ 5% छ अरे। अब यो चाहिँ हाफ इयरली चाहिँ 2 वर्षको लागि एउटा मान्छे व्यक्तिले राखेको हो अरे। तर 2 वर्ष राख्दा पनि एक वर्ष सकिसकेपछि है, एक वर्ष सकिसकेपछि ब्याङ्कको चाहिँ पोलिसीमा चेन्ज आयो अरे के। ब्याङ्कको पोलिसीमा चेन्ज आएर चाहिँ त्यो वर्ष, त्यो नयाँ वर्षको चाहिँ क्वार्टरली राख्ने भने अरे। अब त्यो क्वार्टरली राख्ने भनेछन् भनेपछि हामीले चाहिँ अब के गर्नु पर्यो भनेपछि पहिला चाहिँ हामीले कम्पाउन्डमा इन्ट्रेस्ट चाहिँ पहिला इयरको निकाल्न पर्यो, हाफ इयरली सेकेन्ड इयरको चाहिँ क्वार्टरली निकाल्न पर्यो। हो, तपाईँहरूले चाहिँ त्यो क्वेसन अब बुझ्नुहोस् ल। फर्स्टमा के भनेको छ त नि, फर्स्टमा चाहिँ CI compound interest for first year भनेपछि चाहिँ CI equal to P 1 plus R by 200को power 2 T minus 1 है। यहाँ बुझ्नुहोस् नि तपाईँले, क्वेसन चाहिँ हाफ इयरली भनेछ कि क्वार्टरली भनेछ कि सेमी एनुअल्ली भनेछ कि टर्मिनल्ली भनेको छ कि, तपाईँले बुझ्न पर्यो है। ल, अब यसमा चाहिँ पीको भ्यालु चाहिँ 5 लाखै भयो, 1 प्लस आरको भ्यालु 10 बाई 200को पावर 2 इन्टु 1 है। टाइम चाहिँ हाम्रो फर्स्ट इयरको लागि भनेछ, फर फर्स्ट इयर माइनस 1। ल, अब यसलाई चाहिँ लेखौँ, नहतारिकन लेख्नुहोस् है, नहतारिकन हो। अब यो चाहिँ गरौँ ल, हेर्नुहोस्, 1 प्लस 10 बाई 200 भनेको चाहिँ यो चाहिँ 1.0। ल, अब चाहिँ के हुन्छ भनेपछि 1.05को स्क्वायर गर्दा चाहिँ 1.1025 हुन्छ, त्योमा चाहिँ 1 घटाउने। अब 5 लाख इन्टु माइनस 1 गर्दा चाहिँ 0.1025, 0.1025 into 5 lakhs गर्दा चाहिँ 51,250 चाहिँ बिफोर ट्याक्स आयो है, इन्ट्रेस्ट बिफोर ट्याक्स सिआई निस्क्यो। अब यहाँ हामीलाई ट्याक्स भने tax equal to 5% of CI बराबर 5 by 100 into 51250 into 5 by 100। यो जान्नुपर्छ तपाईँले। यसरी चाहिँ हाम्रो 2562.5 भयो सिआई आफ्टर ट्याक्स। ल, ट्याक्स भनेको सिआई माइनस ट्याक्स है, यो बुझ्नुहोस् तपाईँले। यो चाहिँ हाम्रो 51250 माइनस 256245 गर्दा चाहिँ हाम्रो चाहिँ कति आयो, 48,687.5 चाहिँ सिआई आयो फर इयर वान है। CI for year one half yearly हो यो निकालेको हामीले, हेर्नु बुझ्नुभएको छ नि। अब यसपछि के भने क्वेसनले, second, what will be the interest of the second year be after deducting the tax. अघि जस्तै ट्याक्स डिडक्ट गरेपछि सेकेन्ड इयरको के आउँछ, फर इयर सेकेन्ड, सेकेन्ड इयरको लागि principal equal to P plus CIH है, यो सिआइएच है। यो भनेको चाहिँ हाम्रो 50 lakh plus 48,687.5 गर्दा चाहिँ 5,48,687.5 आयो। अब यसपछि चाहिँ हामी जान्छौँ, त्यो आइसकेपछि सिआई क्वार्टरली है, क्वार्टरली भनेपछि अब पी नयाँ पीलाई P2 लेखौँ है। हामीले यहाँ P2 लेखौँ, P2 लेखेको छौँ है। तपाईँले बुझ्नुहोस्, P2 भनेछ। अब यसलाई चाहिँ हामी P2 1 plus R by 400 power 4 T minus 1। ल, P2 भनेको चाहिँ 548687.5 ब्राकेटमा 1 plus 10 by 400को power 4 into 1 minus 1 है। ल, अब चाहिँ 548687.5 लेखौँ, 1 plus 10 by 400। क्वार्टरलीमा चाहिँ तल 400 हुन्छ, माथि टीमा चाहिँ फोरले मल्टिप्लाई गरिन्छ। 1.025को पावर 4 माइनस 1। अब 1.025 पावर 4 गर्दा चाहिँ कति आउँछ? 54867.5 ब्राकेटमा 1.103812891 minus 1। Value चाहिँ सधैँ सबै लेख्नु है, किनकि अनि तपाईँले क्यालकुलेटमा रेगुलर गर्दा फेरि भ्यालु उस हुँदैन, तपाईँले इक्जाममा चाहिँ त्यो डाइरेक्ट गर्दा चाहिँ मिस्टेक हुनसक्छ कि। अब 548687.5 into minus 1 गर्दा चाहिँ कति आयो त नि? 0.03812891 आयो। इन्टु 548687.5 गर्दा कति आउँछ त नि? 56,960.83 लेखौँ है, थ्री। योमा चाहिँ अब यो भ्यालुमा चाहिँ हामीले फेरि ट्याक्स निकाल्ने, ट्याक्स बराबर 5% of CIQ, 56960.83को चाहिँ 5% भनेको into 5 by 100, into 5 by 100। यो भनेको चाहिँ 2848.04 हो। यसलाई चाहिँ निकाल्नु CI quarterly after tax बराबर CIQ minus tax बराबर 56960.83 minus 284804, 56960.83 minus 2848.04 गर्दा चाहिँ 54112.79 चाहिँ यसको इन्ट्रेस्ट आयो। ल, अब यो इन्ट्रेस्ट आइसक्यो। अब क्वेसनले के भनेको छ त नि? क्वेसनमा हेरौँ है। Second question, what is the difference between the interest of the first year and second year after deducting the tax भने है। ट्याक्स डिडक्टेड गरेको इन्ट्रेस्टमा चाहिँ डिफ्रेन्स के हो भनेपछि थर्डको लागि difference between CIQ and CIH बराबर 54112.79 minus 48687.5। ल हेर्नुहोस्, 544112.79 छ नि, त्योबाट चाहिँ हामीले 48687.5 चाहिँ घटाइदिउँ। त्यो गर्दा 5425.29 आयो। हो, यति भ्यालु चाहिँ थर्डको चाहिँ यतिमा एन्सर भयो। अघिको दुइटा क्वेसनको यति यति लामो भइदा पनि थर्डको चाहिँ दुई लाइनमा सक्यो है। अब फोर्थमा के भनेको त नि? फोर्थमा चाहिँ after deducting the tax, by what percentage the interest of the first year differ from the interest of the second year। अब इन्ट्रेस्ट अफ कति पर्सेन्टेजले डिफर गर्छ त नि? पर्सेन्टेज डिफरेन्स है, डिफरेन्सेस, डिफरेन्स भनेपछि equal to diff in interest, इन्ट्रेस्टमा भएको difference by first interest into 100 है। यो फर्मुला यो हो। अब यही अनुसार हाम्रो अघिको गर्दा चाहिँ हाम्रो 5425.29 छ है। 5425.29 by अब हाम्रो अर्को के छ? फर्स्टको डिफरेन्स कति छ? 48687, 48687.5 into 100। ल हो, यो गरौँ त, यहीँ छ है। ल हेरौँ, 5425.29 by 48687.5 into 100। ल, क्यालकुलेटरमा सबै गर्न मिल्छ एकैचोटि, त्यही भएर तपाईँले टेन्सन नलिकन गर्न सक्नुहुन्छ। 11.14% आयो। ल, फोरको डीको नि भइयो। ल, टुवेल्भको ए भइयो। अब हामी टुवेल्भको बीमा जाँदैछौँ है। तपाईँ नआत्तिकन बुझ्दै जानुहोस्, केही नबुझे सोध्नुहोस्। अब टुवेल्भको बीमा के भनेछ त नि? A person deposited Rs 80,000 in a cooperative limited for 2 years to get the yearly compound interest at the rate of 15% per annum after deducting the 5% on the tax. अघिको जस्तै छ क्वेसन, तर यसमा चाहिँ अघि हाफ इयरली थियो भने यसमा इयरली भन्यो। अनि यसमा चाहिँ के भन्यो भनेपछि रेट अफ इन्ट्रेस्ट चाहिँ 15% दिएछ, ट्याक्स चाहिँ अघि जस्तै छ। ल, अझै पढौँ है। But right after a year the bank has change the policy and to accomplish the interest half yearly at the same rate of interest. Same rate of इन्ट्रेस्टमा चाहिँ हाफ इयरली गर्ने भनेको छ अरे ब्याङ्कले। After deducting tax, by what percentage the interest of the first year differ from this interest of the second year? ल, क्वेसन चाहिँ अघिको र यो सेम छ। अघिको चाहिँ चार स्टेपमा क्वेसन सोधेको थियो भने यसमा चाहिँ एउटैमा भनिदिएछ। एउटैमा भयो भने हामीले सबै गर्नुपर्छ है, फर्स्टदेखि लास्टसम्म गर्नु पर्यो। ल, प्रिन्सिपल यो चाहिँ 80,000, rate 15%, tax 5% for first year. CI चाहिँ के छ? इयरली छ, त्यही भएर सिआई डाइरेक्ट लेखे भयो। P 1 plus R by 100को power T minus 1। यो भनेको 80,000मा चाहिँ ल 1 प्लस 15 बाई 100को पावर 1 माइनस 1। ल, 1 प्लस 15को पावर 100 गर्दा चाहिँ कति हो? 180 1.15 minus 1 minus 1 गर्दा चाहिँ कति आयो? 0.50, 0.15 आयो। 0.15ले चाहिँ अब हामीले 80,000लाई मल्टिप्लाई गर्दा कति आउँछ त? 12,000 चाहिँ फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्ट आयो। अब हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट आइसकेपछि के निकाल्ने भनेको थियो? Tax. Tax equal to 5% of CI, 5 by 100 into 12,000। अब यहाँ 12,000कैमा गरौँ है, इन्टु 5 बाई 100 भनेको 600 चाहिँ ट्याक्स आयो। CI after tax equal to CI minus tax बराबर 12,000 माइनस 600 बराबर कति हुन्छ त नि? 600 गर्दा चाहिँ 12,000 माइनस 600 गर्दा चाहिँ 11,400 चाहिँ सिआई आफ्टर ट्याक्स आयो है। यहाँ हेर्न सक्नुहुन्छ। अगेन अब सेकेन्ड इयरको लागि हामी के गर्छौँ भनेपछि फर्स्ट सेकेन्ड इयर सिआईलाई चाहिँ केमा लग्यो? हाफ इयरली बनाइदिएछ है। सिआईलाई चाहिँ हाफ इयरली बनाएको छ, त्यो त तपाईँले नबिर्सिनु होला नि। सिआईलाई हाफ इयरली बनाउँदा बित्तिकै फर्मुला के हुन्छ? पी भनेको चाहिँ निकाल्न पर्छ, पर्खिनु। P 1 plus R by 200को power 2 T minus 1 where है, वेयर पी बराबर पी प्लस सिआई, P2 लेखौँ, P2 बराबर P plus CI after tax है। यो भनेको चाहिँ 80,000 प्लस 11,400 गर्दा चाहिँ 91,400 चाहिँ हाम्रो यसको एन्सर आयो। अब पी निकालेपछि के गर्नु भयो? सिआईमा राख्न सकियो। पिटीको भ्यालु 91,400, 1 प्लस आरको भ्यालु 15 by 200, 2 into 1 minus 1 है। 91,400 ब्राकेटमा चाहिँ 1 plus 1 plus 15 by 200 भनेको चाहिँ 1.075को स्क्वायर माइनस 1। त्यसलाई चाहिँ स्क्वायर गर्दा चाहिँ हाम्रो कति आयो त नि? 1.155625 माइनस 1 आयो है।
हो, यति आयो। 91400 into 0.155625 आयो। हो, इन्टु 91400 गर्दा चाहिँ हाम्रो 14224.125। अब हामी चाहिँ सिआई आफ्टर ट्याक्स गर्न डाइरेक्ट गर्न पनि सक्छौँ। सिआई आफ्टर ट्याक्स भनेको चाहिँ सिआई माइनस ट्याक्स हो। अहिले राखौँ है, हाफ इयरली हो नि त। CIH minus 5% of CIH हो यो। यहीमा चाहिँ सिआइएच र यो 100% छ नि त, 100% अफ सिआइएच हो, यो माइनस 5% अफ सिआइएच हो। अब यसलाई चाहिँ तपाईँले चाहिँ 100 minus 5% of CIH लेख्न सक्नुहुन्छ। यसरी गर्नु भने तपाईँले डाइरेक्ट चाहिँ 100 माइनस 5 चाहिँ कति हुन्छ? 95। 5% अफ सिआइएच भयो, 95 बाई 100 इन्टु हाम्रो सिआई कति निस्क्यो? 14,224.125। अब त्यही गर्न सकिन्छ है। हेर्नुहोस् यहाँ 95। ल, हाम्रो सिआई आफ्टर ट्याक्स चाहिँ डाइरेक्ट निकाल्न पनि सिकाइदिएको छु तपाईँहरूलाई। त्यो चाहिँ 13,512.91 आयो हो। अब हाम्रो सिआई आफ्टर ट्याक्स दुइटै आइसक्यो नि त। दुइटै आइसकेपछि त हाम्रो के निकाल्न सकिन्छ? डिफ्रेन्स निकाल्न सकिन्छ। ल, diff between second and first year भनेर हाम्रो कति आयो? अब चाहिँ हाम्रो फर्स्ट भ्यालु हेरौँ है, भ्यालु यहाँ छ 13,512, 13,512.91 minus सेकेन्डमा हाम्रो कति आयो? 11,400। 11,400 चाहिँ हाम्रो डिफ्रेन्स आयो। त्यो भनेको 13,512.91 minus 11,400 गर्दा चाहिँ 2112.91 चाहिँ हाम्रो डिफ्रेन्स आयो। डिफ पर्सेन्टेज। अब त्यो चाहिँ हाम्रो equal to diff by first year into 100 गर्दा 0.91 by 1400 into 100 गर्दा चाहिँ कति आउँछ त? 2112.9 Y बराबर 400 इन्टु 100। यो भनेको चाहिँ 18.53 percentage आयो बीमा। अब हाम्रो 12को भ्याइयो। अब हामी 13मा जान्छौँ है। हेर्नुहोस्, 13मा के भनेको छ त नि? Ram divided Rs 41,000 in two part and deposited in bank account of two daughters at the rate of annual compound interest 5% for 2 years and 3 years separately. If the compound amount received by them after 2 years and 3 years respectively are equal, then find out how much did each of them get. दुइटैले कति पाए भनेर सोचेको छ। ल, हामीले यसमा चाहिँ सम पी चाहिँ कति कति हालिदियो रामले चाहिँ डिभाइड गर्यो भनेर सोचेको हो। Let X be one part of the amount, एउटा एक्स भयो, then अर्को चाहिँ कति एक्स, एउटा पार्ट एक्स हो भने चाहिँ 41,000बाट एक्स घटाउँदा बित्तिकै अर्को पार्ट आउँछ। Will be another. Now for first sister, first सिस्टरको लागि के भयो? इन्ट्रेस्ट रेट चाहिँ हाम्रो सेम छ, 5%। टाइम चाहिँ कति छ? 2 इयर्स छ। इन्ट्रेस्ट रेट र टाइम 2 इयर्स छ। For second sister interest rate चाहिँ 5% नै हो, टाइम चाहिँ 3 इयर्स हो। Then अब हाम्रो यो दुई यति सबै थाहा पाइसक्यो है। अब हामीले 41,000 टोटल प्रिन्सिपललाई चाहिँ दुई भागमा एक्स र 41,000 माइनस एक्समा डिभाइड गऱ्यौँ। अनि फर्स्ट सिस्टर र सेकेन्ड सिस्टरको चाहिँ भ्यालुलाई चाहिँ लेख्यो है। अब लेखौँ। Then CI For first sister, CI equal to P 1 plus R by 100 को power T minus 1। Compounded amount भनेछ है, सिए भनेछ भनेपछि वान गर्न परेन। सिए बराबर पी वान प्लस are. Pico value थाहा छैन, पीको भ्यालु हामीले एक्स मानेछौँ, त्यही भएर एक्स लेखौँ। वान प्लस फाइभ बाई 100को पावर टू ल बराबर सिए वान। सिए वान बराबर एक्सको भ्यालु एक्सै भयो। वान प्लस फाइभ बाई 100 कति हुन्छ त? One plus five by 100, 1.05को square भयो। यसको स्क्वायर गर्दा चाहिँ हाम्रो चाहिँ सिए वान बराबर 1.1025को एक्स आयो। फर फर्स्ट सिस्टरको यो आयो। Again, for second sister, CA two बराबर P one plus R by 100को power T. Second सिस्टरको कुरा के छ? पी भनेको चाहिँ 41,000 minus X हो। वान प्लस are भनेको चाहिँ कति हो त नि? आर भनेको चाहिँ फाइभ बाई 100 हो, तर पावर चाहिँ क्युब है। यसमा चाहिँ क्युब दिएछ। CA two, then 41,000 minus X बराबर यसको भ्यालु कति आयो त नि? वान प्लस फाइभ बाई 100 भनेको चाहिँ 1 plus five by 100 गर्दा चाहिँ हाम्रो चाहिँ भ्यालु 1.05 आउँछ। यसलाई चाहिँ क्युब गर्दा चाहिँ आन्सरलाई चाहिँ कति आउँछ त नि भनेको चाहिँ 1.157625, 41000 minus X चाहिँ सिए टू भयो। फ्रम क्वेसन, क्वेसनले के भनेको छ त नि? क्वेसनमा चाहिँ यो भनेछ कि कसरी उसले डिभाइड गर्दा चाहिँ दुइटैले एउटै भ्यालु पाउँछन् त नि 2 वर्ष र 3 वर्षको अन्तिममा भनेपछि। अब इयर वानको निस्कियो, इयर टूको पनि कम्पाउन्ड एमाउन्ट निकालियो। टू र थ्रीको निकालेपछि सिए वान र सिए टू चाहिँ बराबर हुन पऱ्यो रे। त्यो भनेको 1.1025 x बराबर 1.157625, 45,000 minus X भयो। अब हो, यसले चाहिँ भित्रकोलाई मल्टिप्लाई गरिदिने। 41,000 गर्दा चाहिँ 47,462.625 minus 1.157625 X 1.1025 X। अब हो, यो चाहिँ एउटै एक्स एक्स भएकोलाई एकातिर, न्युमेरिकल भ्यालुलाई एकातिर गर्दा 1025 X plus 1.157625 X बराबर 47462.625 आयो। यो दुइटा जोड्दाखेरि गर्दाखेरि चाहिँ 2.260125 X बराबर 7462.625 आयो। अब एक्स बराबर 47462.625 by 2.260125 value आयो छ है। अब 47462.625, 2.260125 गर्दा चाहिँ हाम्रो चाहिँ एक्सको भ्यालु चाहिँ 21,000 आयो फर फर्स्ट सिस्टर। अगेन हाम्रो फर्स्ट सिस्टरको आउँदाखेरि for second sister P equal to 41,000 minus X हो। 1,000 minus 21,000 चाहिँ हाम्रो चाहिँ कति भयो? हाम्रो चाहिँ 20,000 चाहिँ आयो है। हाम्रो दुइटै प्रिन्सिपल निक्ल्यो फर फर्स्ट सिस्टर। ल, दुइटै सिस्टरको चाहिँ यसरी निकालियो है। बुझ्नुभयो कि बुझ्नु भएन? के के गरियो त नि? हाम्रो क्वेसनमा दिएकोलाई चाहिँ पहिला सारियो। क्वेसनमा के भनेछ भनेपछि एउटै पैसालाई चाहिँ दुई भागमा लगायो भनेको कारणले चाहिँ हामीले एउटा एक्स मान्यो। एउटा एक्स मान्दा बित्तिकै है, टोटल भ्यालुबाट एक्स घटाउँदा बित्तिकै अर्को भ्यालु आउँछ भन्ने तपाईँले बुझ्नु सकिहाल्नुहुन्छ। त्योबाट गरियो। त्यसपछि हाम्रो फर्स्ट र सेकेन्ड सिस्टरको इन्ट्रेस्ट रेट र टाइमहरू लेख्यो। अनि त्यसपछि हाम्रो क्वेसनमा के भनेको छ भने कम्पाउन्ड एमाउन्ट चाहिँ फर्स्ट र सेकेन्ड सिस्टरको एउटै आएको छ कि एउटै कम्पाउन्ड एमाउन्ट आएको छ लास्टमा भनेपछि यो निकालियो, थ्रीको ए भयो। अब थ्रीको बीमा जाऊँ न त। थ्रीको बीमा के भनेछ भनेपछि अघिको जस्तै क्वेसन छ, divide Rs 21,000 in two part in a such a way that compound amount of first part at the rate of 10% for 3 years is equal to compound amount for 2 years. 10%को रेटको चाहिँ 3 वर्ष र 2 वर्षको भ्यालुलाई चाहिँ इक्वल हुने गरेर 21,000लाई चाहिँ बाँड भनेर क्वेसनमा आएको छ है। ल B, let X be one part of divided principal, then another part becomes 21,000 minus x। र यो भइसकेपछि इन्ट्रेस्ट रेट चाहिँ हाम्रो एउटै दिएको छ 10%, time for part 1 equal to 3 years, time for part 2 equal to 2 years। ल अघिको जस्तै छ, यसमा चाहिँ 3 इयर्स र 2 इयर्स दिएको छ। अब के भनेछ, सिए चाहिँ अब कति हुन पर्यो त नि, CA1 equal to CA2 भनेर क्वेसनले दिएछ है। Now CA1 बराबर P 1 plus R by 100को power T1 equal to what. अब CA1 बराबर पीको भ्यालु कति छ थाहा छैन हामीलाई, हामीले चाहिँ एक्स मान्यौँ भनेको कारणले 1 प्लस are भनेको 10 बाई 100, टाइम चाहिँ हाम्रो फर्स्टलाई 3 इयर दिएको छ एक्स। यो भनेको चाहिँ कति आउँछ त नि, 1 प्लस 10 बाई 100 गर्दा चाहिँ हाम्रो भ्यालु चाहिँ यसमा कति आउँछ, 1.1 आउँदो रहेछ। 1.1को पावर 3, सो त्यो पावर क्युब गर्दा बित्तिकै हाम्रो कति आउँछ, 1.331 एक्स बराबर CA1 भयो। अगेन CA2 बराबर P 1 plus R by 100को power T2 गर्दा चाहिँ पीको भ्यालु चाहिँ यसमा चाहिँ कति भयो, माइनस एक्स दिएको छ, तर 1 प्लस 10 बाई 100को पावर 2, 21,000 माइनस एक्स, यो भनेको चाहिँ 1.1 हो, स्क्वायर भयो 1000 माइनस एक्स, यो कति आउँछ त नि, 1.1को स्क्वायर गर्दा चाहिँ 1.21 आयो। 1.21ले चाहिँ 21,000मा मल्टिप्लाई गर्नुहोस्, 25410 माइनस 1.21 एक्स बराबर CA2। यति चाहिँ बुझ्न सकिहाल्नुहुन्छ नि तपाईँले यतिसम्म। फ्रम क्वेसन, क्वेसनबाट हामीलाई के दियो त नि, क्वेसनबाट CA1 बराबर CA2 अघि नै दिइसकेको छ। अब CA1 बराबर CA2 हो भने 1.331 एक्स बराबर 25410 माइनस 1.21 एक्स भयो। यो भ्यालुलाई चाहिँ यता ल्याउँदा चाहिँ x plus 1.21 x बराबर 25410 भयो। अब हेर्नुहोस्, 1.331 प्लस 1.21 गर्दा चाहिँ हाम्रो कति आउँछ, 2.541 एक्स बराबर 25410, एक्स बराबर 25410 बाई 2.541 भयो है। 25410 डिभाइड बाई 2.541 गर्दा चाहिँ हाम्रो 10,000 चाहिँ एक्सको भ्यालु आयो फर फर्स्ट पार्ट है। ल फर्स्ट पार्टको लागि त्यहाँ अगेन सेकेन्ड पार्टको लागि फर सेकेन्ड पार्ट पी बराबर 21,000 माइनस एक्स थियो, 21,000 माइनस 10,000 भयो। यो भनेको चाहिँ 11,000 चाहिँ योमा आयो। ल बीको भ्यालु नि आयो है। ल केही बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ कमेन्टमा चाहिँ। यसमा चाहिँ हामीले CA1 र CA2 निकाल्यौँ। अनि क्वेसनले भन्नुहुन्छ CA1 र CA2 चाहिँ बराबर हुने गरेर बाँड भनेको कारणले चाहिँ हाम्रो CA1 र CA2 बराबर भइसकेपछि त हाम्रो प्रिन्सिपल निकाल्न सकिसकिन्छ।
ल, हामी 13को बी पनि भयो। अब 14मा हान्छौँ है। 14मा के क्वेसन छ त नि, हेरौँ। ल, 14मा के भनेछ भने, according to the yearly compound interest, the compound interest of a sum for first year and second year are respectively 450 and 945. Find the rate of interest and the sum. यो चाहिँ हामीले अघि 12को सी गरे जस्तै हो, 12 11को सी गरे जस्तै हो। त्यही पनि म गरिदिन्छु, तपाईँले बुझ्न सक्नुहुन्छ है। ल, according to the yearly compound interest of sum for year one, year CI one बराबर RS 450, CI two बराबर RS 945 for year one, for year two. ल, find principal and rate R to R now. CI one बराबर P one plus R by हन्ड्रेडको power T minus one हुन्छ। पीको भ्यालु हामीले फाइन्ड गर्ने हो, वान प्लस आरको भ्यालु फाइन्ड गर्ने हो। टीको भ्यालु चाहिँ वान छ, minus one equal to C one भनेको चाहिँ 450 भयो। यसलाई चाहिँ हामीले इक्वेसन वान मान्न सक्छौँ। यहाँसम्म बुझ्नुभएको छ होला, होइन? यहाँसम्म बुझेपछि अब हामी फेरि अगेन सिआई टू बराबर P one plus R by हन्ड्रेडको power T minus one भयो। सी टू चाहिँ 945 बराबर पी भनेको चाहिँ हाम्रो भ्यालु फाइन्ड गर्ने हो, plus R by hundred, T चाहिँ यसमा टू छ, माइनस वान भयो। यो चाहिँ इक्वेसन टू भयो। ल, इक्वेसन वान र टू चाहिँ हामीले कसरी निकाल्यौँ त नि भन्दाखेरि भ्यालु मात्रै राखिदिएको। अनि अब भ्यालु राखिसकेपछि, अब भ्यालु राखेपछि केही गर्न नसक्ने भएको कारणले चाहिँ हामीले त्यो दुइटालाई इक्वेसन वान र टू मानेको। अब इक्वेसन वान र टू मानिसकेपछि के गर्न सकिन्छ त नि भन्दा हामीले अब तिनीहरूलाई चाहिँ dividing equation II by equation one ल गर्दा चाहिँ 945 by 450 equal to P one plus R by हन्ड्रेडको square minus one upon P one plus R by हन्ड्रेडको power minus one हुन्छ। पी र पी काटिन्छ। 945 divide by 450 गर्दा चाहिँ भ्यालु चाहिँ हाम्रो 2.1 भ्यालु आउँछ। अब अघि भर्खर हामीले वान पोइन्ट आर बाई हन्ड्रेडको होल स्क्वायर रह्यो, माइनस वान रह्यो, तल चाहिँ one plus R by hundred रह्यो, माइनस वान रह्यो। अब यसपछि हाम्रो रेगुलर तरिकाले गर्न सकिँदैन। यो रेगुलर तरिकाले गर्न सकिँदैन भने चाहिँ हामीले अब इन्डिसेसको, अल्जेब्राको फर्मुलाहरू सम्झिनु पऱ्यो। अब पहिला चाहिँ हामीले फर्मुला के के सम्झिनु पऱ्यो? अल्जेब्राको A square minus B square भन्ने फर्मुला सम्झिनु पऱ्यो। A square minus B square भनेको A minus B, A plus B हुन्छ। यो चाहिँ मैले तपाईँलाई नोट है, यहाँ चाहिँ नोट भनेर यहाँ विचार लेख्दैछु। बिचै लेखिदिएको कारणले यो सम्झिन तपाईँलाई सजिलो होला। त्यसपछि 2.1 बराबर हामीसित के छ त? वान बाई हन्ड्रेडको square minus one square. One भनेको चाहिँ स्क्वायर न्यू क्युब न्यू वानको हरेक फर्म चाहिँ स्क्वायर, क्युब, फोर सबै चाहिँ वानै हुन्छ। त्यही भएर त्यो लेख्न मिल्यो। By one plus R by हन्ड्रेडको power minus one भयो है। अब 2.1 त्यो फर्मुला अनुसार चाहिँ के भयो? Plus R by hundred minus one एउटा भयो, एउटा चाहिँ वान प्लस आर बाई हन्ड्रेडको पावर प्लस वान भयो। अब सेम सेम भ्यालु छ भने चाहिँ इन्डिसेसमा के गर्न मिल्छ? काट्न मिल्छ। यो र यो काटियो है। त्यो दुइटा काट्दा यत्तिकै हाम्रो के रह्यो? 2.1 बराबर one plus R by hundred plus one रह्यो। अब यसलाई चाहिँ यता ल्याएर one plus R by hundred बराबर 2.1 minus one राख्न सक्यो। आर बाई हन्ड्रेड बराबर 1.1 minus one राख्न सक्यो। आर बराबर 0.1 into hundred गर्न सक्यो। अब हाम्रो 0.1 into hundred गर्दा चाहिँ कति आयो त नि? आर भनेको 10% आयो। 10% आर आउँदा बित्तिकै हामीले त्यो आरबाट हामीले के निकाल्न सक्छौँ? पी निकाल्न सक्छौँ। Substituting the value of R in Equation 1. Equation वानमा आरको भ्यालु राख्दा 450 बराबर पी वान प्लस are भनेको चाहिँ कति छ त नि? अब 10 बाई 100को पावर माइनस वान भयो। अब यो आरको गर्दा चाहिँ 1 plus 10 by 100, हेर्नु, 1 plus 10 by 100 गर्दा बित्तिकै हाम्रो कति आयो? 1.1 आयो। 450 बराबर P 1.1 minus 1 भयो। अब त्यो गर्दा चाहिँ 450 बराबर पी इन्टु 0.1 भयो, 0.1 भयो। पी बराबर 450 by point one, 450 by 0.1 गर्दा चाहिँ हाम्रो 4500 चाहिँ पीको भ्यालु चाहिँ आयो। ल, अघि हामीले यसमा यो चाहिँ 11को सीमा गरिसकेका छौँ। त्यही पनि मैले यसपालि सबै बुझाएर हामीलाई कुन कुन चाहिन्छ भने यसमा अल्जेब्रिक फर्मुला चाहिन्छ। यो algebraic formula a square minus b स्क्वायरको use गरेर गरेको है। केही बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ। हेर्नुहोस्, सिआई हामीले दिएको अनुसार हामीले इक्वेसन वान र टू गऱ्यौँ। किन इक्वेसन वान र टू गऱ्यौँ भनेपछि यो फर्म पछि चाहिँ यो भ्यालुलाई चाहिँ त्यसपछि चाहिँ हामीले without the help of any number हामीले अगाडि बढाउन सक्ने थिएनौँ कि अगाडि बढाउन नसकेको कारणले गरेको। र 14को यो भइसकेपछि अब 14को हामी बीमा जाऊँ न त। बीमा अलि फरक छ कि क्वेसन। ल, according to the yearly compound interest, the compound interest of a sum for first year and second year are 1800 र 33,816 respectively भनेछ भनेपछि अब हाम्रो यसमा नि त्यही भनेछ है। Compound interest CI equal to RS 1800 for year one भयो। सिआई टू बराबर RS 3816 for year two भयो। Then CI बराबर P one plus R by 100को power T minus one है। अब यसमा हामीले चाहिँ अरू के के सम्झ, सी वान चाहिँ हाम्रो 1800 छ, प्रिन्सिपल थाहा छैन, रेट नि थाहा छैन, टी चाहिँ हामीलाई फेरि थाहा छ। टी चाहिँ हाम्रो सी वान चाहिँ फर इयर वान भनेपछि वान इयरको लागि मात्रै हो, तपाईँले त्यो बुझ्न पऱ्यो। हो, यो भइसक्यो। यसलाई चाहिँ हामी इक्वेसन वान मान्छौँ, किनकि यसलाई हामीले अब अगाडि बढाउन सक्दैनौँ। अगाडि बढाउन नसकेपछि त्यसलाई इक्वेसन मानिदिएपछि पछि केहीमा काम लाग्न सक्छ कि भनेर मानेको है। अगेन ल, फेरि हामी अब सी वान टूमा जाऊँ। सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्ट भनेको P one plus R by 100को power T minus one. ल, पीको भ्यालु एउटै छ, थाहा छैन, रेट नि हामीलाई थाहा छैन, तर यसमा टाइम के भयो? सेकेन्ड इयर भनेपछि 2 वर्षको इन्ट्रेस्ट हो भने तपाईँले बुझ्न पऱ्यो। अनि यो भनेको 3816 हो। यसलाई चाहिँ हामी इक्वेसन सेकेन्ड मान्यौँ। ल, इक्वेसन वान र इक्वेसन सेकेन्ड मानेपछि अब के गर्न सकिन्छ त? Dividing equation one II by equation I। ल, गर्दाखेरि 3816 divide by 1800 बराबर P one plus R by 100को power square minus one by P one plus R by 100 minus one है। ल, अब यसमा चाहिँ भइसक्यो। हामीले अब यसलाई चाहिँ पिपी काट्न मिल्छ। अब हाम्रो अझै 3816 divide by 1800 गर्दा चाहिँ हाम्रो कति आउँछ त नि? 2.12 आयो। यो चाहिँ 2.12 आयो। अगाडिको चाहिँ हामीले वान प्लस are by 100को whole square minus one square लेख्छौँ, किनकि हामीले यसलाई चाहिँ अगाडि बढाउनु छ भने R by 100 minus one। ल, अब यो अगाडि चाहिँ के हुन्छ त नि? हेर्दै जानु है। 2.12 equal to यसमा फर्म भइसक्यो। यसपछि चाहिँ यसलाई अब हामी 2.12 बराबर one plus R by 100 minus one, one plus R by 100 plus one by one plus R by 100 minus one। यो र यो काटिन्छ। अब रहेको भ्यालु लेख्ने। 2.12 बराबर one plus R by 100 plus one भयो। अब यसलाई चाहिँ one plus R by 100 equal to 2.12 minus one, R by 100 बराबर 1.12 minus one, R बराबर 0.12 into 100 गर्दा चाहिँ आरको भ्यालु चाहिँ 12% आयो। अब 12% आइसकेपछि अब त्यहीलाई लिएर हामीले के गर्ने? Putting the value of R in equation I, equation आईमा गएर चाहिँ हामीले के गर्ने? आरको भ्यालु राख्ने। अब आरको भ्यालु इक्वेसन वानमा राख्दा चाहिँ के हुन्छ त नि? 1800 equal to P one plus 12 by 100को power one minus one राख्दाखेरि 1800 equal to P one plus 12 by 100 भनेको कति हो त नि? वान प्लस बाई 100 गर्दा चाहिँ 1.12 minus one भयो। यसलाई चाहिँ अब यता राखौँ। 0.12 P बराबर 1800 रे। पी बराबर 1800 by 0.12, 0.12, 1800 divide by 0.12 अन्दाज त्यो चाहिँ पी बराबर 15,000 आयो। ल, हाम्रो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको आज चाहिँ सबै च्याप्टर भ्याइयो। कम्पाउन्ड इन्ट्रेस्टमा केही बुझ्नु भएको छैन भने, काहीँ चाहिँ शङ्का लागेछ भने चाहिँ हाम्रो कमेन्टमा आएर लेख्न सक्नुहुन्छ। तपाईँलाई यिनीहरूको मोडल क्वेसनको एन्सरहरू चाहिएछ भने नि हामीलाई आएर कमेन्टमा भन्दा हुन्छ। हामी त्यसको चाहिँ एन्सरहरू गरेर पठाइदिन्छौँ, भिडियो हालिदिन्छौँ। त्यही भएर ल तपाईँलाई चाहिँ आज हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ भ्याइएको छ है।